नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला स्थानीय निकायको पुनर्संरचना सबभन्दा तातो विषय बनेको छ। पुनर्संरचना गर्न बनेको बालानन्द पौडेलको अध्यक्षतामा बनेको समितिले 565 लगभगका नामहरू अथवा क्षेत्रहरू रहने गाउँपालिका र नगरपालिका रहने जुन सङ्ख्या बाहिर ल्याएको छ, त्यसपछि ठूला दलहरूले आफ्नो औपचारिक धारणा बाहिर ल्याउन थालेका छन्। यसबीचमा नेपाली कङ्ग्रेसले जिल्ला सभापतिहरूको भेला बोलाएर यो सङ्ख्यालाई 1000 पुर्याउनु पर्ने बताइरहेको छ भने नेकपा एमाले भने जुन पुनर्संरचना समितिले सङ्ख्या तोकेको छ यसकै आसपासमा चित्त बुझाउने अवस्था देखिएको छ। तर सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले यस विषयमा अहिलेसम्म औपचारिक रूपले मुख खोलिसकेको छैन। यसबीचमा नेपाली कङ्ग्रेसले जिल्ला सभापतिहरूको भेला बोलाएर यो सङ्ख्यालाई बढाएर 1000को हाराहारीमा पुर्याउनु पर्ने बताएको छ। किन यो 1000को हाराहारीमा पुर्याउनु पर्यो र यो सङ्ख्या अब सत्तारूढ तथा प्रमुख दल, संसदको प्रमुख दलले भनेअनुसार नै हुन्छ वा हुँदैन, यो कसरी अगाडि बढ्ला? पुनर्संरचनाको यो जटिल विषय आजको इस्यु अफ the डेमा छ र यस विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका इलाम सभापति हिमालय कर्माचार्य, त्यसैगरी पश्चिमबाट अझ सुदूरपश्चिमबाट कञ्चनपुर कङ्ग्रेसका सभापति हरिप्रसाद बोहरा हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पूर्वतिरबाट सुरु गरौँ कुराकानी। कि कर्माचार्यज्यू, अहिले तपाईँहरूले जिल्ला सभापतिको आइतबार र सोमबार सम्पन्न भेलाले 1000को हाराहारीमा पुर्याउनु पर्छ भन्नुभयो। 565 भनेर पूर्व सचिव तथा यस समितिको तर्फबाट 565को आएको छ। तपाईँहरूले किन 81 1000को हाराहारीमा बनाउनु पर्ने आवाजलाई पार्टीको भेलामा राख्नुभयो?
बानियाजी, यो राज्यको पुनर्संरचना चाहिँ गर्ने सिलसिलामा इतिहासदेखि वर्तमानसम्मलाई हेर्दाखेरि जनताको भावनाको कदर भइराखेको छैन र यो बालानन्द पौडेलको चाहिँ अध्यक्षतामा बनेको यो पुनर्संरचना आयोगले पनि त्यसैलाई निरन्तरता दिएको छ क्या। अब नेपाली जनताले 7 साल अगाडि 104 वर्ष जाने शासनको चाहिँ शिकार हुनु पर्यो, त्यसपछि 17 सालपछि पञ्चायती व्यवस्थाको अनि राजतन्त्रको लगातार यो शिकार हुँदाखेरि यो गणतन्त्र आइसकेपछि चाहिँ नेपाली जनताले के आशा गरेको थियो भने हाम्रो भावना अनुसार हाम्रो भावनालाई बुझेर कुनै पनि काम हुन्छ भन्ने ठानेको थियो। तर अहिले पनि त्यही परम्परावादी हिसाबले यो आयोगले काम गरिरहेको छ र हामीले यो संरचनाको सिलसिलामा यो आयोगले दिएको चाहिँ 565को विषयमा जिल्लामा छलफल गऱ्यौँ। त्यसमध्ये हाम्रो जिल्ला इलामलाई चाहिँ 8 परेको छ। अब कसरी यो 8 भित्र हामी जाने भन्दाखेरि हरेक गाउँका साथीहरू, हरेक गाउँका नागरिक समाजका व्यक्तिहरू, पार्टीका व्यक्तिहरूले के भने यो त अत्यन्त अव्यवहारिक छ, यो अवैज्ञानिक छ, यो तपाईँको चाहिँ कुनै पनि हालतमा जनताको पक्षमा छैन। त त्यसकारण हामीले अब के हुनुपर्छ त भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ बुझ्दाखेरि, सोद्धाखेरि उहाँहरूले के भन्नु भने ठिक छ, राज्य पुनर्संरचना गर्नुपर्छ, गरिनुपर्छ, यो आजको आवश्यकता हो, तर माथिबाटै सङ्ख्या तोकिएर आउनु भनेको यो नितान्त यो परम्परावादी सोच हो र हैकमवादी पनि हो यो।
विकल्प सोद्धाखेरि के भने?
त त्यसकारण हामीले चाहिँ इलाम जिल्लामा नेकपा एमाले र नेकपा माओवादीले चाहिँ 8वटा क्लस्टरकै तपाईँको संरचना बनाएर पेश गरेको छ स्थानीय प्राविधिक समितिलाई। हामीले चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ यो जनताको भावनाको कदर भएन, यो वैज्ञानिक भएन, यो अव्यवहारिक भयो भनेर हामीले चाहिँ लिखित रूपमै यो हामीलाई स्वीकार छैन, जनतालाई बुझेर मात्र चाहिँ तपाईँको चाहिँ यो
कतिवटाको लागि बुझाउनु भएको छ? माओवादी केन्द्र र एमाले 8वटा बुझाइरहँदा कङ्ग्रेसको धारणा इलाममा के हो?
हामीले चाहिँ के भनेका छौँ भने हामीले देशव्यापी रूपमा जुन यो 565 निर्धारण गरेको छ र इलाम जिल्लाको हकमा 8वटा निर्धारण गरेको छ, यसलाई चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्नुपर्छ, यसलाई बढाउनुपर्छ।
कति बढाउनु पर्छ?
हाम्रो भनाइ के भन्दाखेरि जनताले अहिलेसम्म चाहिँ अभ्यास गरिरहेको इलाका जुन छ, हरेक जिल्लामा इलाका छ र तपाईँको चाहिँ देशव्यापी रूपमा त्यो इलाकालाई हेर्दाखेरि 927वटा इलाका छ। त्यो इलाका वाइज गरियो भने जनताले त्यसलाई सजिलैसँग पचाउन सक्छ र धेरै पनि त सङ्ख्या बढ्दैन।
त्यसपछि के भन्दाखेरि जनताले यो पुनर्संरचनालाई चाहिँ तपाईँको चाहिँ स्वीकार गरेर ओनरसिप लिएर चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्न सजिलो हुन्छ भनेर हामीले चाहिँ इलाका स्तरमा एक नेपाली कङ्ग्रेसको चाहिँ अहिलेको चाहिँ यो जुन जिल्ला सभापतिहरूको चाहिँ भेला थियो, त्यो भेलाले हाम्रो घोषणापत्रले पनि 1000को हाराहारीमा यो चाहिँ स्थानीय निकाय स्थानीय तह चाहिँ निर्माण गर्ने हामीले घोषणापत्रमा पनि भनेका थियौँ। त्यसैको चाहिँ हाराहारीमा त्यसलाई मिल्दोजुल्दो तपाईँको चाहिँ स्थानीय यो इलाका स्तरको चाहिँ जुन 3वटा 4वटा चाहिँ गाविस मिलाएर जुन बन्न सक्छ त्यसलाई आधार मानेर चाहिँ निर्माण गरिनु पर्छ भन्ने हो।
हरिज्यू, तपाईँहरूले चाहिँ कञ्चनपुरमा अहिले कतिवटा बनाउने हुनुहुन्छ र तपाईँले चाहिँ उहाँले भने जस्तो इलाममा जस्तो तपाईँहरूको चाहिँ त्यहाँ लिखित धारणा कञ्चनपुरको बारे के हो?
धन्यवाद माननीयज्यू। कञ्चनपुर जिल्लाको भिन्न छ परिस्थिति। कञ्चनपुर जिल्ला योभन्दा अगाडि नै जस्तो नगरपालिका घोषणा गर्दा 19वटा गाविस र एउटा नगरपालिका छ कञ्चनपुर जिल्लामा थियो र त्यसलाई मिलाएर 8वटा नगरपालिका र 4वटा गाविसमा हामीहरूले परिणत गराएका छौँ। र तुरन्त सरकारले चाहिँ नगरपालिका घोषणा एकातिर गर्ने, अब पछिल्लो पटक आएर चाहिँ एकैचोटि पुनर्संरचना 565मा झार्ने जुन यो नीति गभर्मेन्टको भयो त्यो चाहिँ फेलियर भयो भन्ने हाम्रो धारणा छ। जस्तो हामीले 8वटा नगरपालिका र 4वटा गाविस बनाइसक्यौँ र हामीलाई दिएको छ कञ्चनपुर जिल्लामा 8वटा स्थानीय सरकार भनेर 8वटा स्थानीय सरकारमा 8वटा नगरपालिका बनिसकेका छन् अलरेडी। त्यो नगरपालिका बन्दै गर्दा हामीले 50,000 या 75,000को जनसङ्ख्या नगरपालिका नभ्याउने भएको कारणले अलिअलि विवादित आएको छ। र त्यहाँ कञ्चनपुरको परिस्थिति के छ भने माओवादी एमाले भन्नुभन्दा पनि हामीहरूले जे भन्यो त्यही हुन्छ। त्यसकारण हामीहरूले अहिले फिलहाल जस्तो नेपाली काङ्ग्रेसको घोषणापत्रमा नै 1000को जनसङ्ख्या घटाउनुपर्छ भन्ने मान्यता त नेपाली काङ्ग्रेसको छ अहिले। किनभने गाउँ लेभलमा जुन हामीले सिफारिस मात्र गर्ने परम्परा छ त्योभन्दा अधिकार दिएर गाउँमा आयो भने स्थानीय सरकार तहको टाइपको मालपोत तिर्ने या विद्युत सुविधा दिने या पासपोर्ट बनाउने, नागरिकता दिने, यी सबै अधिकारहरू गाउँमा आयो भने त्यसलाई घटाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको अवधारणा छ र त्यही अनुसार 1000को सङ्ख्यामा बनाउने भनेर नेपाली काङ्ग्रेसको घोषणापत्रमा नै छ। त्यसकारण हामीहरूले जब 8वटा नगरपालिका बनाइसक्यौँ भने 4वटा गाविस मात्र बाँकी रह्यो, ती गाविसहरूलाई पनि मिलायो भने 8मा भ्याउँछ भन्ने हामीहरू सोचाइ थियो। त्यसका बावजुद पनि नेपाली काङ्ग्रेसले एउटा हाम्रो क्षेत्र चाहिँ थारू समुदायको क्षेत्र, राणा थारूहरूको समुदाय भयो हुनाले त्यसलाई आरक्षित स्वायत्त शासन स्वायत्त क्षेत्र किन नबनाउने, थारूहरूको माग पनि पुरा हुन्छ भनेर एउटा 9 नम्बरको लाई हामीले थारू समुदायको स्वायत्त क्षेत्र बनाउने भनेर एउटा 9वटाको धारणा अगाडि सारेका छौँ र त्यही हामीले अस्ति सुझाव पनि दियौँ।
अब यसरी हेर्दा अब इलामको सभापति नै असन्तुष्ट, कञ्चनपुरको सभापति नै असन्तुष्ट र समग्र कङ्ग्रेस नै असन्तुष्ट हो अहिलेको जुन 565 को जुन विवाद छ नि त्यसले।
हजुर, यो कङ्ग्रेसको मात्रै कुरा आएन, हामी सभापतिको मात्रै कुरा आएन, यो समग्र रूपमा तपाईँको देशव्यापी रूपमा जनताको लेभलदेखि जनता, जनप्रतिनिधि, नागरिक समाज, सङ्घ संस्थादेखि लिएर सम्पूर्ण चाहिँ क्षेत्र अहिलेको यो घटनाक्रमले गर्दा असन्तुष्टि देखिएको।
होइन, म तपाईँलाई यहीँ सोधौँ, एमाले त 565 को सेरोफेरोलाई करिब स्वीकार्यो नि प्रमुख प्रतिपक्षी दल, अब तपाईँहरू सत्तारूढ दलमा पुग्नु भएको छ र संसदको ठुलो दलको हिसाबले एमाले यो स्वीकारिरहँदा काँग्रेसलाई कहाँ आपत्ति हो, किन आपत्ति हो?
एमाले त स्वीकार मात्रै गरेन, उसले त तपाईँको अझै घटाउनुपर्छ, यो 565 भन्दा पनि कम गर्नुपर्छ भनेर एमालेको पोलिट ब्युरोको बैठकले भर्खरै निर्णय गर्यो भन्ने मैले सुने। र नेपाली कङ्ग्रेस भनेको चाहिँ इतिहासदेखि अहिलेसम्म जनताको भावनाको कदर गरेर अगाडि बढ्ने पार्टी हो। तर एमाले चाहिँ तपाईँको के भन्दाखेरि अस्ति चाहिँ ओलीको सरकार, जुन एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा बनेको सरकारले जुन यो ह्याफेजर्ली यो त तपाईँको चाहिँ यो एकदमै चाहिँ तपाईँको चाहिँ हतारमा एउटा चाहिँ तपाईँको कार्यादेश दियो यो आयोगलाई, र त्यो कार्यादेश अनुसार तपाईँको चाहिँ के भन्दाखेरि यो गृह कार्य नगरिकन 565 कुनै पनि गृह कार्य छैन। हेर्नुहोस्, मैले अब प्रश्न भन्नुपर्दा आयोगका जो पदाधिकारी साथीहरू हुन्छ उहाँले के गर्नु, कसरी 565 को यो सङ्ख्या तय गर्नुभयो भन्दा, जस्तै यो टेबल छ नि, एउटा ठुलो टेबलमा नेपालको ठुलो नक्सा उहाँले राख्नुभयो, त्यसपछि जिल्लाको जनसङ्ख्या उहाँहरूले चार्ट निकाल्नुभयो, अनि तपाईँको इलाम जिल्लालाई यति, कञ्चनपुरलाई यति भनेर उहाँहरूले एउटा के त्यसरी त्यो उहाँहरूले गर्नुभयो क्या।
झापालाई यति यसरी छुट्याउने,
जुन कुरा नितान्त तपाईँको के भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा 21औं शताब्दीमा पनि माथि बसेर तपाईँको चाहिँ हरेक कुरा निर्णय गर्ने, हाम्रो भनाइ चाहिँ इलामको भनाइ चाहिँ के हो भने इलामको नेपाली कङ्ग्रेसको र इलामको समग्र जनताको चाहिँ कुरा गर्ने हो भने यो आयोगले तपाईँको चाहिँ सम्भव भएसम्म गाउँ तहमा गएर छलफल गराउनु पर्थ्यो। त्यो पनि नभएदेखि अहिले हाम्रो विद्यमान 240 क्षेत्र छ, संविधानमा अब नयाँ निर्वाचन हुँदाखेरि 165मा हुन्छ भने अहिलेको चाहिँ एक्जिस्टिङ तपाईँको 240 क्षेत्र छ। त्यो 240 क्षेत्रमा चाहिँ कमसेकम आयोगले आफ्नो चाहिँ आयोजनामा नागरिक समाज, राजनैतिक दल चाहिँ तपाईँको चाहिँ सचेत नागरिकहरू, बुद्धिजीवीहरू, शिक्षकहरू होइन, अरू सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाका प्रतिनिधि बोलाएर तपाईँहरू के चाहनुहुन्छ, राज्य पुनर्संरचनामा तपाईँहरूको धारणा के छ भनेर बुझेर अनि हरेक क्षेत्रबाटमा हरेक जिल्लामा बुझेर आएर त्यसपछि त्यसलाई एनालाइसिस गरेर त्यो समेत त्यो धारणा समेत राखेर उहाँहरूले यो गर्नुभएको भएदेखि चाहिँ वास्तवमा एउटा चाहिँ राम्रो परिणाम आउँथ्यो। तर उहाँहरूले त्यो गर्नु भएन क्या। त एमालेको सरकारको निर्देशन अनुसार, उहाँहरूको चाहिँ एमाले सरकारको चाहना अनुसार यो के भन्दा हतारमा यो गरिएको छ। त त्यसकारण यो त कुनै पनि हालतमा तपाईँको चाहिँ स्वीकारयोग्य छैन। यो नेपाली काँग्रेसलाई मात्र होइन, यो आम जनतालाई यो स्वीकारयोग्य छैन। र हाम्रो इलाममा तपाईँको चाहिँ एमाले 8वटा क्लस्टर तपाईँको चाहिँ को चाहिँ खाका तयार गरी पेस गरिरहँदा एमालेका ती उपस्थित भएको बैठकमा उपस्थित भएका चाहिँ नेता, केही नेताहरूले, तल्लो तहका नेताहरूले ती नै अस्वीकार गरेर जानुपर्ने स्थिति भयो। त त्यसकारण यस्तो किसिमको अव्यवहारिक, जनताको भावना विपरीत, अवैज्ञानिक, यो त हेर्नुहोस्, यो त तपाईँको म्याथमेटिक्सको चाहिँ एउटा चाहिँ हिसाबले तपाईँको सामान्य हिसाबले प्राविधिक रूपले मात्रै आएको छ। यो विषय भनेको त तपाईँको चाहिँ प्राविधिक र म्याथमेटिक्सको मात्रै कुरो होइन, यो राजनैतिक कुरो हो। यो चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ सामाजिक कुरो हो।
हिजो जसरी आउँथ्यो त्यसै गरी आज पनि आयो, हिजो जसरी आउँथ्यो आज पनि त्यसै गरी आयो र त्यसै गरी लागू गर्न खोजिँदैछ।
हजुर हजुर, त्यसरी आयो खोजियो त तपाईँको चाहिँ।
म कञ्चनपुरतिर लाग्छु कि कञ्चनपुरमा यसरी हेर्ने हो भने अघि तपाईँले भन्नुभयो कञ्चनपुरको सभापति अथवा सुदूरपश्चिम क्षेत्रको प्रतिनिधित्व गरिरहँदा तपाईँले पनि असन्तुष्टि जनाइरहनु भएको छ र 2054 सालदेखि यता स्थानीय निकायको निर्वाचन गर्न नसक्ने, 19 वर्ष भएछ होइन, करिब 19 वर्षमा चुनाव चाहिँ गराउन नसक्ने, अनि अब राज्यको पुनर्संरचना गर्ने भन्ने न कसैको ओडा टुक्र्याउनु हुन्छ, न कसैको जिल्ला टुक्र्याउनु हुन्छ, न कसैको क्षेत्र टुक्र्याउनु हुन्छ। कुनै पनि क्षेत्र टुक्र्याउन नहुने, जिल्ला टुक्र्याउन नहुने, अब गाविस ओडासम्म पुग्दाखेरि कुनै पनि टुक्र्याउन नहुने, यो हिसाबले राज्यको पुनर्संरचना सम्भव छ? बोराजी?
बानियाजी, म यसमा भिन्न मत राख्न चाहन्छु। नेपालको राजनीतिमा हरेक पटक बाह्य हस्तक्षेप र बाहिरी मान्छेले जे योजना दिन्छ नेपालले त्यो लागू गर्ने प्रयास गर्छ। यो आयोग पनि त्यस्तै त्यस्तै मलाई लाग्छ।
ए कसरी थियो त तपाईँको विचारमा कसरी थियो होला?
किनभने त्यो 565 भनेर केन्द्रमा एउटा टेबलमा बसेर जो उहाँहरूले निष्कर्ष निकाल्नु भएको छ, विदेशीहरूको सल्लाह के रहेछ भने 565 भन्दा पनि मुनि झार्नुपर्छ नेपाललाई, 300को हाराहारीमा राख्नुपर्छ भन्ने छ। त्यसकारण यिनीहरूको बाहिरको जो स्ट्रक्चर दिन्छ र बाहिरबाट पढेर आउँछन् मान्छेहरू, यहाँ विज्ञ भन्छन्, उहाँहरूले चाहिँ यो देशलाई बुझेकै छैन। कस्तो पहाड छ, हिमाल छ, यी गर्दाखेरि भौगोलिक परिस्थितिको आधारमा पनि धेरै टाढा टाढासम्म हुन्छ र त्यसलाई जोड्दाखेरि सदरमुकाम आउनु नजिक हुने अनि त्यो गाउँको स्थानीय सरकारमा जानु कठिनाइ भएको परिस्थिति यो देशमा छ। त्यसकारण पनि हामीहरूले स्थानीय निकायको निर्वाचन गर्नुपर्छ, यसमा म पनि सहमत छु। स्थानीयको निर्वाचनको यदि हामीले इलेक्सन गराउन सकेनौँ भने यो देशको संविधान पनि कार्यान्वयन हुँदैन। यदि संविधान कार्यान्वयन भएन भने यो देश कता जाने हो, यो तपाईँहरूले पनि बुझ्नु भएको छ, यो मिडियाहरू साथीहरूले
अब तपाईँलाई मैले यहीँ सोधौँ, 565 भन्नुभएको छ, सत्तारूढ दल तपाईँहरू हुनुहुन्छ, पूर्वको नि असन्तुष्टि छ, पश्चिमको नि असन्तुष्टि छ, असन्तुष्ट हुनुहुन्छ, 565 लागू नै हुन सक्दैन भन्नुहुन्छ। अब उसको कार्यदव्य, अब उसलाई दिएको समय सीमा करिब सकिन लागिसक्यो, घर्किसक्यो। यस्तो अवस्थामा तपाईँले भने जस्तो अब 1000 पुर्याउनलाई फेरि सम्भव छ?
किन सम्भव नहुने? धेरै अध्ययन भइसकेको छ। यदि काम गर्ने हो साँच्चीकै भनेपछि यो हजारमा टुङ्ग्याउन सकिन्छ। किनभने एउटा एक किसिमको खाका यो चाहिँ यो आयोगले बनाइसकेको छ र यसलाई हामीले जस्तो नेपाली काङ्ग्रेसको सबै सभापति साथीहरूको जस्तो हिमालमा चाहिँ 1:2, अनि पहाडमा चाहिँ 3:1, अनि तराईमा 4:1 भनेर त्यस्तो टाइपको खाका पनि दिएका छौँ नि।
त्यस कारणले मिल्दो गाविसहरूलाई मिलाउन सकिन्छ नि, यो एक महिनाभित्र बनाउन सकिन्छ। जस्तो असोज कार्तिकमा हामीले यो आयोगले दिनु सक्यो के अरे निर्वाचन आयोगलाई भनेपछि निर्वाचन आयोगले 4 महिना अगाडि दियो भने म चैतमा इलेक्सन गर्छु भनेर भनिसक्यो अस्ति प्रधानमन्त्रीज्यूलाई। त्यसकारण पनि आयोगले सक्छ, सरकारले चाहिँ तुरुन्तै
यसको मतलब त अब 927 त इलाका हाम्रा छँदैछन्, अब इलाका अनुसार गर्ने भए त के पुनर्संरचना भएर फेरि
होइन 927 पनि हामीले भनेका छैनौँ।
करिब 1000को हाराहारी भन्दा दुई चारवटा गाभिएला, दुई चारवटा छुटेला।
जस्तो तपाईँको यो इलाका पनि व्यवहारिक छैन, त्यति साह्रो व्यवहारिक छैन, किनभने कुनै वडा यताबाट लिएको छ त्यो इलाका बनाउँदाखेरि, त्यसकारण इलाकालाई पनि हामीले पर्फेक्ट मानेका छैनौँ। जस्तो 61 सालमा शेरबहादुर देउवाको संयोजकत्वमा एउटा आयोग बनेको छ, त्यसले समथिङ 856 हो कि यही हाराहारीमा 800 को हाराहारीमा दिएको छ, त्यो पनि एकदम व्यावहारिक छ, त्यही लागू गरे पनि पुग्छ। अहिलेको आयोगले त्यो हेरेर स्ट्रक्चर बनायो भने पुग्छ।
अब पूर्वतिर जाउँ। तपाईँहरू अब तपाईँले अघि भन्नुभएको थियो 927 इलाका छन्, स्थानीय निकायको निर्वाचन नभएको 19 वर्ष भइसक्यो। तपाईँहरूको अब यो हिसाबले त सत्तारूढ दल कङ्ग्रेसले चाहिँ अब स्थानीय निकायको निर्वाचन अझै पर धकेल्न खोजेको हो कि कर्माचार्यज्यू, के लाग्दैछ?
हाम्रो पार्टी र अहिलेको जुन गठबन्धनको चाहिँ यो पार्टी माओवादी केन्द्र छ, यो लगायतले तपाईँको चाहिँ अहिलेको गठबन्धनले चैत्र मसान्तभित्रमा निर्वाचन गराउने एउटा अठोट लिएको छ। त्यही चाहिँ तपाईँको चाहिँ अठोट अनुसार यो गृह कार्य भइरहेको छ। हाम्रो चाहिँ तपाईँको चाहिँ धारणा के भन्दाखेरि निर्वाचन त राजा ज्ञानेन्द्रले पनि 2062 सालमा नगरपालिकाको निर्वाचनको मञ्चन गरेको हो नि त। नगरपालिकाको निर्वाचनको मञ्चन गरेर तपाईँको चाहिँ एकाधिकार रूपमा तपाईँको चाहिँ आफ्नो पक्षधर चाहिँ प्रतिनिधिलाई जिताएर ल्याउने काम त उहाँले गर्नुभयो नि त। निर्वाचन मात्रै भएर हुँदैन क्या। जस्तै नेकपा एमालेको नेतृत्वको ओलीको सरकारले जुन तपाईँको कार्तिकको अन्तिममा अथवा मङ्सिरको पहिलो हप्तामा जुन स्थानीय तहको निर्वाचन गराउने जुन एउटा तयारी उहाँहरूले गर्नुभएको थियो, त्यो तयारी चाहिँ कस्तो भन्दाखेरि राजा ज्ञानेन्द्रले 62 सालमा गरेको नगरपालिका निर्वाचनको ठ्याक्कै तपाईँको चाहिँ फोटोकपी हो। र हाम्रो चाहिँ निर्वाचन चाहिँ तपाईँको चाहिँ अब चैतमा भएन वैशाख पनि हुनसक्छ। त्यसमा के छ भने जनताले स्वीकार गर्न सक्ने खालको चाहिँ एउटा खाका तयार गरेर पुनर्संरचना गरेर निर्वाचन गर्ने हो क्या।
अब यही हिसाबले हेर्ने हो भने तपाईँलाई मैले यहाँ सोधेँ कि कङ्ग्रेसले ल्याएको कुरा एमाले नमान्ने, अब 565 एमाले भनिरहेछ अथवा सकेसम्म कम एमाले भनिरहेछ, अब कङ्ग्रेसले नमान्ने, अनि कङ्ग्रेसले भनेको कुरा एमाले नमान्ने भनेपछि फेरि पहिलाको जस्तै हामीले संसदीय निर्वाचनमा वैकल्पिक बाटो खोजेर जानु परेको छ, त्यस्तै त्यस्तै ट्र्याकमा हिँड्ने हो कि?
होइन, यसमा के छ भने अब यसमा व्यापक छलफल हुनुपर्छ क्या। काङ्ग्रेसले भनेको एमाले मान्नै पर्छ अथवा एमाले भनेको काङ्ग्रेसले मान्नै पर्छ भन्दा पनि यो तपाईँको अत्यन्त महत्त्वपूर्ण चाहिँ इस्यु हो। राज्यको पुनर्संरचना भनेको तपाईँको चाहिँ यहाँ चाहिँ केन्द्रमा बसेर राजधानीमा बसेर टेबलमा मैले अघि भने नि चाहिँ म्याप राखेर चाहिँ जनसङ्ख्या राखेर राज्यको पुनर्संरचना गर्ने होइन नि। अहिलेको चाहिँ तपाईँको चाहिँ नेपालको संविधान 2072 को चाहिँ अवधारणा अनुसार जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न छ। एकातिर संविधानले जनता सार्वभौम सत्ता सम्पन्न भन्ने, अनि तपाईँको चाहिँ स्थानीय तहलाई अधिकार पनि दिने, अनि त्यो संरचना गर्ने चाहिँ काम चाहिँ तपाईँ चाहिँ पुनर्संरचना गर्ने काम चाहिँ माथि बसेर तपाईँको चाहिँ कुनै सरकारको अमुक सरकारको चाहिँ निर्देशनमा तपाईँको चाहिँ अमुक एउटा चाहिँ आयोग गठन गरेर अनि माथिबाट थोपर्ने लाद्ने काम भयो भने त जनताले यसलाई स्वीकार गर्दैन नि। अब तपाईँलाई एउटा म चाहिँ उदाहरण दिन्छु। यो अहिलेको आयोगले नितान्त जनसङ्ख्यालाई आधार मानेर होइन तपाईँको चाहिँ हिमाली क्षेत्रमा गाउँ चाहिँ गाउँपालिकालाई 15,000, पहाडी क्षेत्रको चाहिँ गाउँपालिकालाई 25,000 भन्दै भन्दै तपाईँको चाहिँ त्यसरी त मधेसको अनि उपत्यकालाई भनेर गरेको छ। यो जनसङ्ख्याको लागि मात्रै आधार मान्दाखेरि तपाईँको चाहिँ पुनर्संरचना हुन सक्दैन। अर्कोतिर हाम्रो जस्तो तपाईँको चाहिँ यो भू राजनैतिक जुन छ नि, हाम्रो भू बनोट छ नि, अब हेर्नुहोस् यहाँ हाम्रो भौगोलिक हिसाब भूगोललाई हेर्नुहुन्छ भने भूगोलभित्र हिमाल छ, पहाड छ, त्यसपछि तपाईँको तराई छ, भित्री मधेस छ, अनि खोला नाला छ, जङ्गल छ, पहिरो छ, समग्र रूपमा त्यसलाई अध्ययन गर्नु पर्यो नि। नेपालको नक्सा राखेर तपाईँको समतल रूपमा चाहिँ यसरी यहाँदेखि यहाँसम्म चाहिँ यसलाई यति गर्ने यसलाई यति गर्ने भनेर त भएन नि। त्यसलाई विश्लेषण गर्ने काम चाहिँ खोइ त। जस्तै आएका साथीहरूसँग पनि हामीले यो सभापति सम्मेलनमा छलफल गऱ्यौँ, व्यक्तिगत रूपमा मैले छलफल गरेँ अनौपचारिक रूपमा।
अनि मैले के भने भने तपाईँहरूले कमसेकम जनतासँग कहिले किन बुझ्नु भएन, जनतासँग बुझ्नु पर्दैन तपाईँहरूले भन्दाखेरि उहाँहरूले भन्दाखेरि त्यो चाहिँ हाम्रो त्रुटि भएको हो भनेर उहाँहरूले भन्नुभयो, स्वीकार गर्नुभयो।
के भन्नुभयो उहाँले? स्वीकार्नुभयो?
आएको सदस्यले जहाँ त्यहाँ उपलब्ध आएको उहाँले के भने त्यो हामीले त्यो जनता जन हजुर हजुर हजुर
तपाईँको निकट रहनुभएको, तपाईँ निकट रहनुभएको सदस्यले स्वीकार्नुभयो, तपाईँको पार्टी निकट रहनुभएको सदस्यले स्वीकार्नुभयो।
त्यो पार्टीको निकटको कुरा होइन कि मैले चाहिँ के भन्दाखेरि त्यो पार्टीका को निकट हुनुहुन्छ को हुनुहुन्न मलाई थाहा छैन, तर जो त्यहाँ उपलब्ध हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँको के भन्दाखेरि यो हाम्रो त्रुटि भएकै हो, हामीले जान नसकेकै भन्ने स्वीकार गर्नुभयो होइन। त तपाईँको यो त्रुटि चाहिँ तपाईँको चाहिँ यो प्राविधिक यो पुनर्संरचना आयोगले गरेको छ। यसलाई अब तपाईँको बृहत गृह कार्य गर्नुपर्छ। जनस्तरसम्म त तपाईँको चाहिँ भावना बुझ्ने काम नगरिकन यसलाई चाहिँ निर्णय लिनु हुँदैन। त्यसकारण अब तपाईँलाई के भन्छु भने यसको चाहिँ म्याद जुन छ जिल्लाबाट चाहिँ भदौ 15 गतेसम्म प्रतिवेदन पेस गर्ने म्याद छ। यो यसरी चाहिँ हतार गरेर तपाईँको चाहिँ छैन, यो हतार गर्ने कामै होइन।
सम्भव छैन तपाईँको विचारमा।
हेर्नुहोस् भन्नुभयो कि यो के छ भने जसरी हामी घर बनाउँछौँ, घर बनाउँदाखेरि जग बनाउँछौँ, जग बनाएपछि तपाईँको त्यसपछि प्लिन्थ लेभल आउँछ, त्यसपछि हामी पिलर उठाउँछौँ, गाह्रो उठाउँछौँ, ढलान गर्छौँ, अनि त्यसपछि कति तल लाने त्यस किसिमले हामी जान्छौँ, अनि अन्त्यमा हामी फिनिसिङको काम गर्छौँ क्या। त्यस किसिमको स्ट्रक्चरको हिसाबले जानुपर्छ। यसरी यो तपाईँको चाहिँ मलाई अब यहाँ के छ भने यो संविधानमा यो आएको चाहिँ अवस्था कस्तो छ अरे भन्दाखेरि तपाईँको चाहिँ छ नै भनौँ न, अब त्यो संविधानमा भएको कुरा उहाँहरूले गरेको चाहिँ उहाँहरूले तयार गरेको प्रतिवेदन नेपाल सरकारले मान्नुपर्ने बाध्यता छ संविधानमा। ठिक छ, त्यो कुरा हामी मान्न तयार छौँ। उहाँहरूले दिएको
तर उहाँहरूले स्वीकार दिनुहोस्, म तपाईँको कुरामा आउँछु, यता जान्छु म। बोहराज्यू, अहिले अब तपाईँहरूले चाहिँ यो जुन जिल्ला सभापतिहरूको आइतबार सोमबार भेला भयो, त्यसपछि संसदीय दलसम्म यो कुरा पुगेको छ। अब काँग्रेसले यो कसरी डिक्लेयर गर्छ यसलाई चाहिँ कति हो, अथवा काँग्रेसको औपचारिक धारणा अहिले पनि 1000को सेरोफेरो मात्रै भनिएको छ, अब औपचारिक धारणा चाहिँ कसरी बाहिर आउँछ काँग्रेसको?
यो राम्रो क्वेसन गर्नुभयो तपाईँले। नेपाली काँग्रेसको अहिलेसम्म यो विषयमा छलफल भएको थिएन, आधिकारिक धारणा बनाउन सकेन। त्यसकारण जिल्ला विकास समितिको सभापतिले हामीलाई यो के अरे एलडिओले बोलाउँदाखेरि हाम्रो धारणा स्पष्ट छैन, हामीले तपाईँको बैठकमा गएर कसरी यो 565मा साइन गर्ने भनेर हामीले जिल्ला जिल्लामा बहिष्कार गरेका छौँ। त्यसकारण नेपाली काँग्रेसको सभापतिलाई प्रेसर गरेर हाम्रो एक किसिमको धारणा बनोस् र हामीसँग पनि छलफल होस्, केन्द्रीय कार्य समितिमा पनि छलफल होस् र मान्यहरू पनि छलफल गरून् भनेर यो चाहिँ आयोजना गरिएको छ। र आयोजना गर्दाखेरि जिल्ला सभापतिको सातै क्षेत्रको सभापति प्लस केन्द्रीय सदस्य मिलाएर हामीहरूले एउटा टिम बनाएर हामीले एउटा धारणा दिएका छौँ र त्यसलाई क्यालकुलेसन गरेर मान्यहरूजीसँग पनि सोधेर यो मलाई लाग्छ केन्द्रीय कार्य समितिले तयार गरिराखेको छ अवस्था छ। भन्न खोजेको के भने अहिले स्थानीय निर्वाचन आवश्यक छ नेपालको संविधान लागू गर्नका लागि पनि। त्यसमा हामीहरूको कन्सेप्ट चाहिँ क्लियर भइसक्यो भने अनि विपक्षीसँग पनि कुरा गर्नुपर्छ। यतिमा त मान्दैन कुनै हालतमा, हामीले भने जस्तो त मान्दैन। त्यसकारण नेपाली काँग्रेसको कन्सेप्ट एउटा तयार भइसकेपछि अनि विपक्षीसँग हामीले कुरा राख्न सकिन्छ।
अब त्यसको मतलब काँग्रेसले एउटा बनाउने, एमाले एउटा बनाउने, माओवादी केन्द्रले एउटा बनाउने, अनि छुट्टै फ्याक्टर मधेसी जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरू छन् आफ्नो बनाउने, अनि आफ्नो बनाउने भएपछि यो विज्ञहरूको समिति त किन चाहिन्छ त? आफ्नो दलगतै दक्षता रहेछ तपाईँहरूसँग।
तर विज्ञहरूको पनि किन धारणा एउटा आइसकेपछि त्यसमा टेकेर गऱ्यो नि त। उनीहरूले केही कन्सेप्ट ल्यायो, त्यसलाई टेकेर अहिले नेपाली जनताले कतिसम्म सहयोग गर्न सक्छ या नेपाली जनताको आम इच्छा कति हो भनेर यो कन्सेप्ट तयार गर्न सकिन्छ। किनभने नेपालको आधा भूभाग जस्तो मधेसी दलहरूले चाहिँ अहिलेसम्म यो संविधानलाई मानेको अवस्था छैन। त्यसकारण उनीहरूलाई पनि हामीले सहमतमा ल्याउनु जरुरी हुन्छ। उनीहरूसँग अस्ति छलफल गर्दा मधेसका सभापतिजीहरूले अस्ति सोधपुछ गर्दा जनसङ्ख्यालाई आधार मान्नुभयो उहाँले। अब हाम्रो पहाडी हिमाली भागमा चाहिँ क्षेत्रलाई भूगोललाई हामीले मान्नुपर्ने परिस्थिति छ।
भूगोललाई
त्यसकारण यी सबै आधारहरू आइसकेपछि कमसेकम केन्द्रीय कार्य समितिलाई एक किसिमको के अरे खाका बनाउन सजिलो होस् र टेबलमा बस्दाखेरि यो देश त
अहिले मोटामोटी कहिलेसम्म आउँछ भन्ने छ तपाईँहरूको प्रशिक्षण?
2-3 दिनभित्रैमा तयार हुन्छ। हाम्रो कमसेकम नेपाली काँग्रेसको अवधारणा चाहिँ 2-3 दिनभित्रैमा तयार हुन्छ।
कर्मचारीज्यू, अब एकातिर समिति बनाइया छ विज्ञहरूको, एकातिर काँग्रेसले आफ्नो धारणा, एमाले आफ्नो धारणा, अब आफ्नो पार्टीहरू माओवादी केन्द्रले पनि अब एउटा आफ्नो धारणा ल्याउला अगाडि। यसरी धारणाहरू पनि आउने, टेबलमा बस्ने, छलफल गर्ने भन्दा पनि बढी तपाईँहरूको यो जुन दलगत धारणा आउँछ, दलगत रूपमा हुने अविश्वास, विश्वास यस्ता कुराहरूले त फेरि निर्वाचनलाई पर धकेल्ने अथवा यो आयोगले दिएको प्रतिवेदनलाई काम गर्नु भन्दा पनि काम नगर्ने दिशातिर अग्रसर गराउने, अनि यसले जुन प्रतिवेदन दियो, अघि तपाईँले संविधानको कुरा उल्लेख गर्नुभएको छ, संविधानले त्यसलाई ग्रहण गरेर निर्वाचन आयोगलाई दिएपछि त्यसपछि निर्वाचनमा जानुपर्ने बाध्यता छ। यस हिसाबले हेर्दा त बाधै बाधा अनि बाटो रोकेर चाहिँ अनि अगाडि बढ्न खोजेको जस्तो देखिँदैन।
यो त्यस्तो होइन, नेपाली कङ्ग्रेसको धारणा त त्यो होइन। नेपाली कङ्ग्रेसको धारणा चाहिँ के भन्दाखेरि मूल कुरो नेपाली जनताको 21औँ शताब्दीको नेपाली जनताको भावनाको प्रतिनिधित्व हुनुपर्छ भन्ने हो, चाहनाको प्रतिनिधित्व हुनुपर्छ भन्ने हो। यो विषय नितान्त प्राविधिक र तपाईँको चाहिँ के अरे म्याथमेटिक्सको गणितीय मात्र होइन क्या। यो राज्य पुनर्संरचनाको विषय भनेको तपाईँको चाहिँ विज्ञहरूलाई दिएर उहाँहरूले निर्णय गर्ने होइन क्या। यो विषय भनेको तपाईँको चाहिँ राजनीतिक पनि हो, यो विषय भनेको सामाजिक पनि हो, यो विषय व्यवहारिक पनि हो। यो तपाईँको यी सम्पूर्ण हिसाबले तपाईँको के भन्दाखेरि अन्त्यमा निर्णय गर्दाखेरि त्यसरी निचोडमा पुग्नुपर्छ। अब यहाँ के भयो भने तपाईँको अब विज्ञताको मात्रै कुरा गर्दाखेरि विज्ञले टेक्नोक्राटले मात्रै तपाईँको चाहिँ यो कुनै पनि देशलाई सञ्चालन गर्न सक्दैन। आखिरमा चाहिँ यो
लागू गराउने निकाय स्थानीय निकाय हो, तपाईँ इलाममा गएर लागू हुनुपर्छ, कञ्चनपुरमा, ताप्लेजुङमा, उता झापामा, यता मोरङमा, होइन, सिराहा सप्तरी सबै जिल्लामा लागू गराउनु पर्छ।
लागू गर्नुपर्छ। त्यसको लागि तपाईँको चाहिँ जिल्ला फरक, अघि उहाँ कञ्चनपुर सभापतिजीले भन्नुभयो फरक फरक चाहिँ क्षेत्रको फरक फरक जिल्लाको फरक फरक समस्या छ। हेर्नुहोस्, अब हिमाली जिल्लाको समस्या र हाम्रो इलामको समस्या मिल्दैन होइन, हाम्रो इलामको समस्या र तपाईँको चाहिँ झापाको समस्या मिल्दैन नि। त त्यसकारण अध्ययन गर्नुपर्छ भन्ने हाम्रो हो कुरा र यो अध्ययन गर्ने काम हाम्रो भइरहेको छ। र हाम्रो चाहिँ तपाईँको चाहिँ के भने अघि हाम्रो चाहिँ कञ्चन सभापतिजीले भनिसक्नुभयो, अब हाम्रो अहिले संसदको चाहिँ प्रतिनिधिहरूसँग, संसदहरूसँग, सांसदहरूसँग छलफल भइरहेको छ। त्यसपछि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले एउटा चाहिँ धारणा ल्याउँछ। त्यो धारणा ल्याएपछि हाम्रो चाहिँ कार्ययोजना के छ भन्दाखेरि अन्य दलसँग वार्ता गर्ने, एमालेसँग वार्ता गर्ने, माओवादीसँग वार्ता गर्ने, मधेसवादी दलहरूसँग वार्ता गर्ने, अन्य दलहरूसँग वार्ता गरेर कसरी सहमति गरेर यो चाहिँ स्थानीय तहको निर्वाचन गर्न सकिन्छ त्यसमा निकास दिने कुरामा नेपाली कङ्ग्रेसले नेतृत्व लिइरहेको छ र त्यो छलफलको क्रममा छ। हाम्रो एउटै मात्रै कुरा के भन्दाखेरि यसरी हतार गरेर नितान्त तपाईँको केमा हचुवा, यो त हचुवा छ हेर्नु सरासर भन्नुपर्दाखेरि
होइन, तपाईँहरूले पनि धारणा ल्याउनु भएन नि त। यो समितिले 565 भनेर जब निर्धारण गर्यो तब तपाईँहरू तात्नुभयो, तपाईँहरूको पनि त राजनीतिक दलहरूको त झन् मार्गचित्र स्पष्ट हुनुपर्ने, हाम्रो दलले त यति भनेको थियो भनेर अगाडि भन्न सक्नु पर्थ्यो नि।
होइन, त्यो त यस्तो भयो नि त। हामीले त के ठान्यौँ भने, नेपाली कङ्ग्रेसले के ठान्यौँ भने यो आयोगले छलफल गर्छ, तपाईँको चाहिँ जिल्लामा जान्छ, क्षेत्रमा जान्छ, गाउँमै जानुपर्छ भन्ने हाम्रो धारणा, त्यो गरेर चाहिँ यो सङ्ख्या ल्याउँछ, पुनर्संरचनाको खाका ल्याउँछ भन्ने हाम्रो धारणा थियो नि त। तर के भन्दाखेरि तात्कालीन सरकार ले चाहिँ तपाईँको हतार गरेर कार्तिकमा निर्वाचन गराउने उद्देश्यले यो आएको न हो। त त्यसरी तपाईँको के भन्दाखेरि हामीले सोच्यौँ एकातिर, हामीले के सोच्यौँ भने जनताको कुरा सोच्यौँ। अब तपाईँको चाहिँ यो तात्कालीन सरकार, ओलीको सरकारले तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको जस्तो निर्वाचन मञ्चन गर्ने गरेर तपाईँको त्यो तयारी गर्यो। यहाँ तपाईँको हाम्रो कुरा मिलेको छैन र अब हाम्रो कुरा कहाँ मिल्नुपर्छ भने व्यापक, त्यो त आयोगका सदस्यले पनि स्वीकार गर्नुभएको छ र त्यसकारण व्यापक रूपमा छलफल गरेर जानुपर्ने परिस्थितिमा हाम्रो पार्टीले तपाईँको चाहिँ अब चैतमा भनेको छ, निर्वाचन चैतमा भएन वैशाखमा हुन्छ, त्यो पर्याप्त समय छ। त त्यो समयभित्र अब हाम्रो छलफल गरेर निष्कर्षमा जानको लागि हाम्रो पार्टीले एउटा धारणा ल्याउँछ। अब तपाईँको चाहिँ 2-3 दिनभित्रमा हाम्रो पार्टीले एउटा धारणा ल्याइसकेपछि हाम्रो पार्टीले सबैसँग तपाईँको चाहिँ डायलग बढाउँछ र त्यसमा एउटा सहमति गरेर अनि निर्वाचन गर्ने कुरो हुन्छ क्या। अब यसमा तपाईँलाई म भनौँ, अब यो गाउँपालिका नगरपालिकाको जुन एउटा संरचना तयार गर्दाखेरि तपाईँको चाहिँ अब यो अन्य देशको पनि तपाईँलाई के कुरा गर्न चाहन्छु म क्या, युरोप र अमेरिकामा तपाईँको चाहिँ तपाईँको जनसङ्ख्यालाई आधार मानेको छैन।
अलिक छोटकरीमा भन्नु।
तपाईँको चाहिँ अमेरिकामा 20,000को हाराहारीमा नगरपालिका छ, त त्यो 20,000को हाराहारीमा तपाईँको 1,000 भन्दा कम जनसङ्ख्या भएको 9,283 नगरपालिका छ। एउटा नगरपालिका त कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ 24 जना मात्र जनता भएको, नागरिक भएको चाहिँ तपाईँको चाहिँ लेजिलेक भन्ने फ्लोरिडा चाहिँ तपाईँको चाहिँ राज्यमा छ, त्यो छ होइन। त विकसित मुलुकमा चाहिँ तपाईँको त्यो परिस्थिति छ भने हाम्रो देश त हेर्नुहोस् अब यो अभ्यासमा छौँ हामी, हामी जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा शिक्षित पनि बनाउन सकेका छैनौँ, जनतालाई हामीले सम्पन्न पनि बनाउन सकेका छैनौँ। त यो परिस्थितिमा त जनतालाई हामीले के भन्दाखेरि जागरुक बनाएर जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा कन्भिन्स गराएर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर जानुपर्ने परिस्थितिमा यो तपाईँको प्रक्रिया नै चाहिँ गलत भयो भन्ने हाम्रो भनाइ हो। हामीले जनताको कुरा गरिरहेछौँ क्या। अब यो म भन्छु तपाईँलाई छोटकरीमा, नेपालको संविधान पनि जनताको लागि हो, नेपाल सरकार जनताको लागि हो, कानुन नियम जम्मै काम जनताको लागि हो, होइन?
होइन भन्न तपाईँहरू पनि जनताको लागि लाग्नु भएको छ।
यो आयोग पनि जनताको लागि हो। त जनताको कुरा चाहिँ नबुझिकन यदि गरिन्छ भने नेपाली कङ्ग्रेस त्यसलाई त स्वीकार गर्दैन नि।
त्यसो भए अब अहिले यो 565 कुनै हालतमा कङ्ग्रेसले स्वीकार गर्दैन।
565 कम भयो, यसलाई परिमार्जन गर्नुपर्छ। आयोगले गरेको चाहिँ काम कार्यमा हामी सहयोग गर्छौँ, तर चाहिँ के भन्दाखेरि जनताको भावना बुझ्ने काम नभएको हुनाले यसलाई त तपाईँको चाहिँ संशोधन गरेर अगाडि जानुपर्छ भन्ने हाम्रो धारणा हो।
बोहराज्यू, अब यसरी हेर्दाखेरि जनसङ्ख्या र भौगोलिक क्षेत्रलाई नै मुख्य आधार मानिएको छ, तर पनि असन्तुष्टिहरू बढ्दैछन्। यता ती कङ्ग्रेसतिर कङ्ग्रेसमै असन्तुष्टि, एमालेमा एमालेमा असन्तुष्टि, माओवादी केन्द्रमा माओवादी केन्द्रमा असन्तुष्टि, अरू दलहरूमा आआफ्ना असन्तुष्टिहरूको बावजुद निर्वाचन गर्नुपर्नेछ। यस्तो अवस्थामा विवादहरूलाई सल्ट्याउने दिशातिर चाहिँ कोही पनि अगाडि नबढ्ने अथवा निर्वाचनको बाटोतर्फ कोही पनि अगाडि बढ्न नचाहने के भइरहेको छ यस्तो?
हेर्नुहोस् बानियाजी, यसमा म चाहिँ सहमत किन छैन भने यो देशको धेरै असम्भव कुराहरू सम्भव भएका छन्। जस्तो 10 वर्षसम्म जनयुद्ध गरेर जङ्गलमा मान्छे मार्ने मान्छे आज सत्तामा आएका छन्, त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। 200 वर्षदेखि शासन गर्दै आएको राजतन्त्र चाहिँ यो देशबाट बाहिरिएको छ, त्यो पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यी भएका छन्। मैले भन्नु खोजेको के भने यो देशमा असम्भव कुरा केही पनि छैन, सम्भव छ र त्यो नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। किन तपाईँले भन्नुभयो अहिले साथीलाई नेपाली काङ्ग्रेसले पहिले किन सोचेन यसका बारेमा भन्ने कुरा छ।
अब म तपाईँलाई छोटकरीमा सोध्छु, अब यो सल्टीलाई चाहिँ कसरी, यो सल्टिने उपाय चाहिँ के हो तपाईँको विचारमा?
नेपाली काङ्ग्रेसको
1 2 3 गरेर सुझावहरू दिनुहोस्।
टेबलमै बसेर सल्भ हुन्छ। र म तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसको घोषणापत्रमा नै 1000 छ, हामीले पनि छुट्याउन कोसिस गरेकै छौँ, पहिलेदेखि हाम्रो पनि प्लानिङभित्रकै कुरा हो।
नम्बर 1,
त्यस्तै एमालेको 927 छ, बाहिर जे भने पनि भित्री कुरा 927 भयो इलाकामा भयो भने ऊ मान्न तयार छ। जस्तो माओवादीले पनि 700को हाराहारीमा एउटा मानसिकता बनाइसकेको छ। हामीले 1000 भन्दै गर्दा 927 एमाले गर्यो र 700को हाराहारीमा माओवादीले भनेको छ। त तराई दलहरूले केही जनसङ्ख्यालाई आधार मानेर केही सिट बढाउनु पर्यो भनेर भनेको छ भन्दाखेरि मोटामोटी रूपमा सबै दलहरू सहमत हुन सक्ने सहमति हुन सक्ने सम्भावना छ।
800देखि 1000को बिचमा आउन सक्छन् भन्ने। कर्मचारीज्यू, अन्तिममा यसको समाधान बुदागत रूपमा 1 2 3 गरेर के भन्नुहुन्छ?
यसमा नेपाली कङ्ग्रेसले लिने अब नीति भनेको चाहिँ तपाईँको पहिलो त यसैलाई तपाईँको चाहिँ परिमार्जन गरेर सबैले सहमति गर्नुपर्छ। ठिक छ, यसमा ल्यायो होइन, परिमार्जन हो, परिमार्जनमा 700 पनि हुन्छ, 800 पनि हुनसक्छ होइन, 1000 पनि हुनसक्छ होइन, त्यो एउटा परिमार्जन।
1 परिमार्जन, 565को परिमार्जन, 2 त्यो परिमार्जन हो, 2
दुई, दोस्रो तपाईँको चाहिँ जुन हाम्रो प्र्याक्टिसमा रहेको तपाईँको चाहिँ इलाका जुन लेभल छ त्यो इलाका लेभललाई आधार मानेर पनि हामी जान सक्छौँ। त त्यो दोस्रोमा
2 इलाका भयो भने 927को हाराहारीमा आउने भयो,
हो आयो भने त्यो तपाईँको त्यो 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 एउटा त्यो चाहिँ बनी बनाऊ त्यो तपाईँको एउटा संरचना भएको हुनाले अब यहाँले भन्नुभयो नि त्यो चाहिँ फेरि पुनर्संरचना भनेर भएन नि त भन्नुभयो त्यो यो
3 अनि त्यही पुनर्संरचना अन्तर्गत इलाकालाई अधिकार बढी दिनुपर्ने।
हजुर। अब होइन यस्तो भयो नि त, हाम्रो चाहिँ तपाईँको पहिला त लगभग चाहिँ 4000को हाराहारीमा गाविस थियो नि त होइन, गाविस नगरपालिका थियो।
अर्को अहिले घट्दै गएको छ नि।
अब तपाईँको हामीले चाहिँ 927को हाराहारीमा अथवा 1000को हाराहारीमा हामीले चाहिँ इलाका चाहिँ कसलाई चाहिँ आधार मानेर बनायौँ भने त्यो त पुनर्संरचना हो नि, त्यसलाई चाहिँ तपाईँको चाहिँ पहिलेको जस्तो भन्नु भएन होइन। अब त्यो दोस्रो त्यो अब तपाईँको चाहिँ यी कुराहरूमा चाहिँ तपाईँको चाहिँ गर्दा पनि अब हाम्रो कुरा मिलेन, सहमति हुन सकेन भने अब अर्को एउटा विकल्प के छ भने जनताले अहिले स्वीकार गरिरहेको, जनताले अहिले तपाईँको चाहिँ अभ्यास गरिरहेको तपाईँको चाहिँ जुन छ यो चाहिँ तपाईँको चाहिँ विद्यमान
गाविस होइन, ओडा गाविस होइन, नगरपालिका
गाविस नगरपालिका छ, त्यसैलाई एकपटक सङ्क्रमणकालीन व्यवस्था गरेर निर्वाचन गर्नुपर्छ। हेर्नुहोस्, यसको विकल्प छैन, यो तिनवटा भन्दा विकल्प छैन। मूलभूत रूपमा दुईवटा विकल्प हो, एउटा 565लाई चाहिँ सच्याएर तपाईँको चाहिँ घटाउने, एमाले जस्तो घटाएर जाने कुरा हो भने त यो त उल्टो, यो त उल्टो जाने कुरा, हिँड्ने कुरा हो।
सम्भव छैन।
काङ्ग्रेस उल्टो हिँड्दैन क्या, काङ्ग्रेस सुल्टो हिँड्छ होइन।
होइन, अब सुल्टो हिँड्नुहोस् र तपाईँहरूले भने जस्तो अब ट्र्याकमा जाओस्। निर्वाचन 19 वर्षदेखि भएको छैन, तपाईँहरू पनि निर्वाचन फेस गर्न पाउनुहुनेछ। कोही त संसदको निर्वाचन पनि लडिसक्नु भएको छ, फेस गरिरहनु भएको छ र स्थानीय तहसम्म फेस गर्नुहोस्। तपाईँहरू दुवैजनालाई आइदिनु भयो, समय दिनुभयो, विचार दिनुभयो, धन्यवाद।
हामीलाई यो जुन यो टेलिभिजन बोलाएर हाम्रो धारणा राख्नलाई नेपाली काँग्रेस इलामको, नेपाली काँग्रेस चाहिँ पार्टीको धारणा राख्न दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामीहरूको सुदूरपश्चिमाञ्चल र पूर्वको दुईजना साथीहरूलाई एक ठाउँमा राखेर नेपाली काँग्रेसको धारणा, कञ्चनपुरको धारणा दिनमा सहयोग गर्नुभयो, त्यसका लागि यो न्युज 24 परिवारलाई हार्दिक धन्यवाद दिन्छु।
दर्शकवृन्द, यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।